बेलायती महारानी एलिजाबेथ द्वितीयको निधन भएको छ। बेलायतमा सबैभन्दा लामो समय शासन गरेकी महारानी एलिजाबेथको 96 वर्षको उमेरमा नेपाली समयअनुसार गैराती निधन भएको हो। 70 वर्ष बेलायतको राजकीय सत्ताको नेतृत्व गरेकी एलिजाबेथ द्वितीयको बालमोरल दरबारमा निधन भएको बीबीसीले जनाएको छ। आफू 25 वर्षीय युवती हुँदा बेलायतको राजसिंहासनमा विराजमान हुन पुगेकी महारानीको 96 वर्षको उमेरमा निधन भएको हो। संसारकै सबैभन्दा लामो समयसम्म राज्य गर्ने व्यक्तिको रूपमा चिनिएकी महारानी एलिजाबेथको जन्म सन् 1926 को अप्रिल 21 मा भएको थियो। उनी जन्मेको केही वर्षसम्म उनी महारानी हुने कुनै सम्भावना थिएन। उनका बुबा जर्ज अल्बर्ट बर्टी त्यसबेलाका महाराज जर्ज पञ्चमका माहिला छोरा थिए। उनी आफ्ना दाई युवराज एडवर्ड आठौं भन्दा निकै लजालु स्वभावका नरम व्यक्ति थिए र जनसभाहरूमा बोल्न पनि हिचकिचाउँथे। सन् 1936 को जनवरीमा महाराज जर्ज पञ्चमको मृत्यु भयो। उनका छोरा एडवर्ड आठौं राजा भए। तर एडवर्डको महिला आसक्तिका कारण उनलाई सरकारले रुचाएको थिएन। तर सरकारले राजाको सन्दर्भमा केही गर्न सक्दैनथ्यो। एडवर्डले आफ्नो राज्याभिषेक हुनु अघि आफ्नी प्रेमिका वालिस सिम्पसनसँग बिहे गर्ने घोषणा गरिदिए। राजाको घोषणाका कारण संवैधानिक संकट उत्पन्न भयो। अन्ततः एडवर्ड आठौंले प्रेमिकालाई रोज्दै सिंहासन त्याग गरे। त्यस पश्चात उनका भाइ जर्ज अल्बर्ट महाराज बने र उनले आफ्नो नाम जर्ज छैठौं राखे। महाराज जर्ज छैठौंका दुई छोरी थिए, एलिजाबेथ र मार्गारेट। जर्ज छैठौंको सन् 1952 मा मृत्यु भएपछि एलिजाबेथ द्वितीय बेलायतको सिंहासनमा विराजमान भइन्। उनले बेलायती सेनामा गाडी बनाउने मेकानिक र ट्रक चालकको रूपमा काम गरेकी थिइन्। एलिजाबेथले पहिलो पटक पति राजकुमार फिलिपलाई 8 वर्षकै उमेरमा भेटेकी थिइन्। एलिजाबेथले फिलिपसँग पछि 1939 मा भेटिन् र प्रेममा आसक्त भइन्। रानी एलिजाबेथ द्वितीय र प्रिन्स फिलिपले सन् 1947 मा विवाह गरे। दोस्रो विश्वयुद्धबाट पुनः तंग्रिरहेको त्यो समयमा एलिजाबेथले एउटा गाउन लगाएकी थिइन्, जुन युद्ध समयको खाद्यान्न कुपनहरूबाट किन्नु परेको थियो। एलिजाबेथका राजकुमार चार्ल्स, राजकुमारी एनी, राजकुमार एन्ड्रयू र एडवर्ड सन्तान रहेका छन्। एलिजाबेथको राज्याभिषेक 2 जुन 1953 मा भएको थियो। महारानीले आफ्ना नाति नातिनाहरू र पनाति पनातिनीहरूलाई असाध्यै माया गर्थिन्। उनका नातिहरूमा राजकुमार चार्ल्सका छोराहरू राजकुमार विलियम र ह्यारी समावेश छन्। राजकुमारी एनीका छोराछोरी पिटर फिलिप्स र जारा टिन्डल, राजकुमार एन्ड्रयूका छोरीहरू राजकुमारी ब्रिटिस र युजेनी तथा राजकुमार एडवर्डका छोराछोरी लुइस र जेम्स छन्। उनले राजकुमार विलियमलाई भविष्यमा राजाको भूमिका निभाउन महत्वपूर्ण सल्लाह दिएकी छन्। युकेको सन्डे टाइम्सका अनुसार उनको व्यक्तिगत सम्पत्ति लगभग 480 मिलियन छ। उनले थुप्रै रेकर्ड पनि कायम गरेकी थिइन्। करिब 120 देशको भ्रमण गरेकी एलिजाबेथले संसारकै सबैभन्दा धेरै यात्रा गर्ने राष्ट्राध्यक्षको कीर्तिमान राखेकी थिइन्। 16 लाख किलोमिटर भन्दा बढी यात्रा गरेकी उनी हजारौं समारोहमा सहभागी भएकी थिइन्। उनी संसारमै सबैभन्दा धेरै फोटो खिचाउने व्यक्ति मध्येमा पर्छिन्। महारानीले स्वास्थ्यका कारण आफ्ना कतिपय राजकीय जिम्मेवारी यसअघि नै जेठो छोरा तथा उत्तराधिकारी युवराज चार्ल्सलाई हस्तान्तरण गरेकी छन्। उनले युवराज चार्ल्स राजा बनेपछि पत्नी क्यामिला रानी बन्ने यसअघि नै प्रश्न पारेकी थिइन्। उनले नेपालप्रति पनि सद्भाव राख्ने गर्थिन्। खासगरी गोर्खा सैनिकप्रति बेलायती राजपरिवारको गहिरो विश्वास रहेकाले पनि नेपालसँग एलिजाबेथको विशेष सम्बन्ध थियो। बेलायती महारानीले सन् 1961 र 1986 मा गरी दुई पटक नेपालको राजकीय भ्रमण गरेकी थिइन्।